तपाईको घरको उत्तर दिशामा झुक्किएर पनि बिर्सेर पनि यी चिज नराख्नुहोला। पूरा घर बर्बाद हुन बेर लाग्दैन, तपाईको परिवार बर्बाद हुन बेर लाग्दैन मेरो प्रिय महोदय। वास्तुशास्त्र अन्तर्गत यी कुराहरू भन्दैछु। वास्तुशास्त्रको अर्थ भनेको अथवा वास्तु भनेको घरमा भएको वस्तुलाई सही दिशा र सही स्थानमा राख्न सिकाउने एउटा शास्त्र हो वास्तुशास्त्र। वास्तुशास्त्रको प्रयोगले मान्छे मात्रै होइन, देवताले पनि कैयन ठूला उपलब्धिहरू हासिल गर्न सकेको सन्दर्भ शास्त्रमा पढ्न सुन्न हामी पाउँछौँ। विश्वकर्मालाई वास्तुशास्त्रका रचयिता मानिन्छ र उनले नै वास्तुशास्त्रको निर्माण गरेका थिए भनेर पनि शास्त्रमा उल्लेख गरेको छ, जुन कुरा तपाईँलाई पनि अवगत हुनुपर्छ भन्ने मलाई लाग्छ मेरो परम स्नेही मित्र। इन्द्र देवतादेखि लिएर भगवान श्री विष्णुको वैकुण्ठ धामसम्म विश्वकर्माले वास्तुशास्त्र अनुसार नै सबै रचना गरेका थिए, बनाएका थिए। यस्तो भनिन्छ कि तपाईको घरको कुन कुना दिशा वस्तु यदि वास्तु अनुसार राखिएन भने घरमा कैयन प्रकारका कठिनाइहरूको सामना गर्नुपर्ने परिस्थिति निर्माण हुन्छ। कैयौँ पटक हामीले गलत ठाउँमा गलत वस्तुहरू राखिदिन्छौँ, जसले गर्दा धनको मार्ग घट्न जान्छ, धनको बाटो छेकिन्छ, धनको फ्लो घट्न जान्छ। त्यसैले यस्ता वस्तुहरूले नकारात्मक ऊर्जा छोड्न थाल्छ, जस कारणले घरमा क्लेश वैरभाव बढ्न थाल्छ र प्राय कतै देखिन्छ कुनै घरमा एकदमै धन आर्जन त हुन्छ तर त्यो घरमा शान्ति हुँदैन, सुखको अनुभूति हुँदैन। यस कारणले पनि घरमा भएको वास्तु दोषको कारणले हैन घरभित्र बेखुसी, हैन चिन्ता, समस्या, कठिनाइहरू बढ्न जान्छ। त्यसैले आज म तपाईलाई घरको उत्तर दिशाका बारेमा असाध्यै महत्त्वपूर्ण कुराहरू सेयर गर्छु। कुन कुन चिजहरू हुन् जुन घरको उत्तर दिशामा राख्न हुँदैन र उत्तर दिशामा राख्दा के हुन्छ, त्यसको परिणाम हामीलाई कस्तो कस्तो खालको हुन्छ त म एक एक गरेर बताउने कोसिस तपाईलाई गर्नेछु। कृपया भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला है त। नम्बर 1, सबैभन्दा पहिला जानौँ उत्तर दिशामा कुन कुन चिज राख्नु राम्रो मानिन्छ त। घरको उत्तर दिशा हैन, पहिलो कुरा त कुबेर देवतालाई उत्तर दिशाको स्वामी मानिन्छ। हेर्नुहोस्, कुबेरलाई हरियाली अत्यन्त प्रिय लाग्छ, हरियो एकदम मनपर्छ कुबेरलाई हैन। यदि तपाईले आफ्नो घरको उत्तर दिशामा हैन, आफ्नो जमिनको उत्तर दिशामा गार्डन वा हरिया बोट वृक्षहरू लगाउनुहुन्छ अथवा उत्तर दिशामा हरियो रङ लगाउनुहुन्छ भने कुबेर महाराज प्रसन्न भएर त्यस घरमा वास गर्न थाल्नुहुन्छ र आफ्नो कृपा त्यस्तो घरमा वर्षाउन थाल्नुहुन्छ भनेर शास्त्रमा भनेको छ। त्यसैले हैन हरियो वस्तु, हरियो चिज, हरियो रङ राख्नु, हरियो रङ लगाउनु राम्रो मानिन्छ। तर अर्को महत्त्वपूर्ण कुरा, काँडा भएको बोट वृक्ष उत्तर दिशामा नराख्नु होला र उत्तर दिशामा तपाईको घरको मुख्य ढोका हुनु पनि उत्तम मानिन्छ। उत्तर दिशामा घरको मूल ढोका छ भने पनि राम्रो। तपाईले सक्नुहुन्छ भने उत्तर दिशामा पारेर हैन पारद शिवलिङ्ग राख्न पनि अत्यन्त उत्तम मानिन्छ, जसको मुख उत्तर दिशामा फर्काउनुहोला र दैनिक त्यो शिवलिङ्ग पूजा अवश्य गर्नुहोला। त्यहाँ दैनिक दियो बाल्न पनि नभुल्नुहोला। यसो गर्नाले दिन दोगुना रात चौगुनाले तपाईको घरमा सुख शान्तिको वृद्धि भएर जान्छ। घरको सुख शान्ति समृद्धिसँगै धन आगमनको फलो पनि बढेर जान्छ भनेर शास्त्रमा उल्लेख गरेको छ मेरो परम स्नेही मित्र। त्यसैले तपाईले यी कुराहरू विचार गर्नुहोला। दोस्रो कुरा, उत्तर दिशामा कुन कुन चिज राख्न हुँदैन त हैन, घरको उत्तर दिशामा कुन कुन चिज नराख्ने त। अब प्रमुख विषयमा हामी कुरा गरौँ। उत्तर दिशा बुध ग्रहको दिशा पनि मानिन्छ। यसका स्वामी कुबेरलाई मानिन्छ, जुन स्वयं धनका देवता हुन्। त्यसैले तपाईको घरको उत्तर दिशा पुरै तरिकाले बन्द कहिले पनि नगर्नुहोस्, पूर्ण रूपले बन्द कहिले पनि उत्तर दिशालाई नगर्नुहोस् हैन। घर बनाउँदाखेरि नै हैन उत्तर दिशामा केही अलिकति मात्रै भए पनि खुल्ला राख्न जरुरी छ, जहाँ सूर्यको किरण परोस्। उत्तर दिशा कहिले पनि अँध्यारो नहोस्, यो कुरामा तपाईले एकदमै विचार पुर्याउनु पर्ने हुन्छ मित्र। उत्तर दिशामा कुनै पनि फर्निचर वा जुत्ता चप्पलको र्याक छ भने कृपया त्यसलाई तुरुन्तै हटाउनुहोस्। यसो गर्नाले घरमा धनको प्रवेश रोकिन जान्छ। तपाईले उत्तर दिशामा कुनै त्यस्तो गरौँ चिज, त्यस्तो र्याग, त्यस्तो जुत्ता चप्पल हैन, त्यस्ता चिजहरू ल्याएर राख्नुभयो भने यसले तपाईको घरभित्र जुन धनको प्रवेश हुने हो त्यो चाहिँ रोकिन जान्छ र गरिबीको बढोत्तरी हुन थाल्छ। उत्तर दिशामा कहिल्यै पनि टोयलेट बाथरुम नबनाउनु होला, छ भने पनि त्यसलाई तुरुन्तै बन्द गर्नुहोस् र फोहोर राख्ने ठाउँ डस्टबिन पनि कहिल्यै पनि उत्तर दिशामा नबनाउनु होला। यसो गर्नाले तपाईले कमाएको धन पनि पानी जस्तै बग्न थाल्छ हैन। बिना मतलब बिना कारण तपाईको धन पैसा खर्च हुन जान्छ र घर परिवारमा क्लेश बढ्न थाल्छ। परिवारका सदस्य बीचको प्रेम टुटेर त्यो शत्रुतामा परिणत हुन्छ, दुश्मनी बढेर जान्छ मेरो प्रिय महोदय। त्यसैले जहिले पनि घरको उत्तर पूर्व दिशा, घरको उत्तर दिशालाई एकदमै विचार पुर्याउनु पर्ने हुन्छ।
साफसुथ्रा राख्ने, शुद्धतामा ध्यान दिने, हरियो चिजहरू राख्ने, हरिया वृक्षहरू राख्ने, उज्यालो राख्ने, उत्तर दिशालाई सकेसम्म खाली राख्ने। खाली भनेको त्यस्ता कुनै गरौँ सामग्रीहरू, टोयलेट नबनाउने, गरुङ्गा सामानहरू नराख्ने, कुनै त्यस्ता फर्निचरहरू नराख्ने, जुत्ता चप्पलहरू नराख्ने, फोहोरको डस्टबिनहरू नराख्ने, यस्ता कुराहरूमा एकदमै विचार पुर्याउनु पर्ने हुन्छ, जुन तपाईँका लागि अत्यन्त महत्त्वपूर्ण मानिन्छ। उत्तर दिशामा यस्ता चिजहरू राख्नु भनेको हामी स्वयंका लागि अत्यन्त हानिकारक मानिन्छ। वास्तु।